सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट छ। त्यसपछि मान्य सदस्य हुनुहुन्छ अर्का सन्तोष परियार।
सम्माननीय सभामुख महोदय,
5 मिनट समय, 5 मिनट।
सम्माननीय सभामुख महोदय, यो प्रस्तावको बारेमा बोल्नुभन्दा अलिकति यसको ब्याकग्राउन्ड बोल्न चाहन्छु। हामी नेपाली जनताले विभिन्न तरहको आन्दोलन गरेर नेताजीहरूलाई स्थापित गरे। जनता स्थापित भएन, जनता विस्थापित भयो। मलाई मान्य सदस्यज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। एउटा किताब छ, मैले पढ्दाखेरि, पिएचडी पढ्दाखेरि एउटा किताब पढेको थिएँ, Making of Lalu Yadav Unmaking of Bihar. म ठ्याक्कै मेरो पनि मन छ त्यो किताबको प्याटर्नमा नेपालको बारेमा लेख्नलाई। मेकिङ अफ नेताजीहरू जो प्रधानमन्त्री मन्त्री हुनुभएछ, विभिन्न बिचौलियाको कारण उहाँको मेकिङ बनिरहेछ। अनमेकिङ अफ नेपाल, नेपाल अनमेकिङ भइरहेछ, नेताजीहरूको त मेकिङ भइरहेछ, बिचौलियाको मेकिङ भइरहेछ। म यो किताब चाँडै लेख्छु किनकि त्यो किताब मैले थोरै पढेको थिएँ। जो बिहारको दुर्दशा लालु यादवको पारामा हो, त्यसैमाथि एउटा शङ्करसन ठाकुर राइटरले किताब लेखेको छ, Making of Lalu Yadav Unmaking of Bihar. त्यस्तै मेकिङ अफ नेपाली नेताजी र अनमेकिङ अफ नेपाल, त्यहाँबाट सुरु हुन्छ। अब म सम्बन्धित विषयमा आउन चाहन्छु। यो जुन बिमा, स्वास्थ्य बिमा, मेरो गाउँको गएर मुसहर र चमारलाई सोध्नुहोस्, उसलाई केही थाहा पनि छैन। यो हुने खानेको लागि मात्र बिमा हो। आखिर तराईको दलितहरू, तराईको धेरै यहाँ मान्य सांसदजी हुनुहुन्छ, चाहे मूल जे होस्, पहाड मूल होस् या तराई मूल होस्, त्यो उहाँले आफ्नो क्षेत्रको दलित समुदाय यहाँ गएर हेर्नुहोस् कि उसलाई सोध्नुहोस् कि बिमा, स्वास्थ्य बिमा केही कुन चराको नाउँ छ थाहा छ? छैन। ल भन्नुहुन्थ्यो। जबकि लोकतन्त्रको विशेषता हुन्छ, जो पिँधमा जो सबभन्दा तल, जुन बिलो पवर्टी लाइन अङ्ग्रेजीमा भन्छ, त्यस्तो मान्छेले सुविधा पाउनुपर्ने। आज हामी संविधान पनि मान्दैन, कानुन पनि मान्दैन। संविधानमा के छ? स्वास्थ्यको ग्यारेन्टी भनेको छ, जस्तै शिक्षाको ग्यारेन्टी छ। न हामी शिक्षा दिन सकिरहेछौँ, न स्वास्थ्य दिन सकिरहेछौँ। यही संजोगले स्वास्थ्य मन्त्री हुनुहुन्छ। मेरो क्षेत्रमा पिएचसीमा एमबिबिएसको दरबन्दी छ, तर आजसम्म त्यो एमबिबिएसको अनुहार मैले कहिले पनि देखिनँ, चारचोटि सांसद हुँदा हुँदा पनि। किन कि त्यहाँ पोस्टिङ गरेर त्यसलाई मार्क्स पाउँछ, तराईमा या पहाडमा जाँदाखेरि मार्क्स पाउँछ, त्यसको नाउँमा स्कलरसिप पाउँछ, तर त्यो कहिले पनि सर्भिस पाउँदैन। दोस्रो कुरा, म यो कुरा बुझ्न सकिनँ कि यो जुन केन्द्रीय खरिद सिस्टम किन छ, त्यसमा सरकारको के इन्ट्रेस्ट छ कि जुम्लाको सामान पनि यहीँ किन्नुपर्ने, फेरि त्यसलाई पठाउने भाडा पनि लाग्ने, सबै कमिसन तन्त्रको जालो। कमिसन तन्त्रको कारणले स्वास्थ्य मन्त्री एग्री नगर्नु होला, तर आज सचिवको नियुक्ति भयो, डिजीको नियुक्ति भयो, बिना कमिसनको कुनै नियुक्ति हुँदैन। बिचौलियाले निर्धारण गर्छ कि कुन मन्त्रालयको सचिव कुन हो, कुन विभागको डिजी कुन हुने हो। बेचारा मन्त्रीजीहरू त निरी छ, त्यो बिचौलियाको तल काम गर्नु परेको हुन्छ, तर बिचौलिया बापत पैसा आउँछ। त्यस कारणले एउटा कुरा, यो स्वास्थ्य बिमा गरिबको गरिबमा पाउँ, यसको दुइटै छ। अब सरकारी हस्पिटलमा बिमा हुन्छ, उसको त तलब पनि भत्ता पनि सरकारले दिइरहेको छ। प्राइभेटवालाको त के हुन्छ भने तलब भत्ता त प्राइभेट हस्पिटलको मालिकहरूले दिइरहेछ, त्यहाँ यदि बिमाको रकम रोक्यो भने त्यो त दुइटै मारमा छ। यस्ता धेरै सामुदायिक हस्पिटल मारमा छ उनीहरू। अनि जम्मा 3 अरब स्वास्थ्य बिमा पैसा छ, पुरानै दायित्व 17 अरब जति छ। यो कसरी चल्ने? म बारम्बार भन्छु कि यहाँको अर्थतन्त्र धान्दैन, किन यहाँको अर्थतन्त्र त नेता र कर्मचारीहरूको लागि मात्र हो नि, या त्यसको बेनिफिट बिचौलियाको लिनको लागि हो नि। जब 3 अरब मात्र पैसा छ भने स्वास्थ्य बिमा भने 17 अरब किन दायित्व बढाउनु पर्यो? अब हरेक कुरा जनतासँग लिने, कहिले गण्डकी बुढी गण्डकी योजना बन्नलाई जनतासँग तेलमा पैसा थप्ने, पेट्रोल डिजलमा थप्ने, त त्यो योजना नबन्ने। त्यस्तै स्वास्थ्य बिमाको लागि पैसा लिने तर स्वास्थ्य बिमा नपाउने, जनताले नपाउने। मेरो प्रश्न सिधा छ सरकार मार्फत कि मेरो गाउँको चमार, दुसाध, मुसहर या पहाडका चेपाङ, चाहे जो जुन कमजोर तबका छ, जो सहरमा पस्न सकेका छैन, जसको छोराछोरी स्कुल जान सकेका छैन, उसले स्वास्थ्यको लाभ, स्वास्थ्य बिमाको लाभ कहिले पाउँछ? यसको कुनै चेतना छैन। म एउटा पिएचडी गरेको सांसद, मलाई त थाहा छैन स्वास्थ्य बिमा के हो। सिधा कुरा म बताउँछु, कसैले भन्छन्। अब त्यो गाउँलेहरूलाई त छैन, त्यस कारण यो सीमित वर्गमा मात्र यदि राज्यको लाभ पुर्याउन कोसिस भयो भने त्यो लोकतन्त्र टिक्दैन। म लोकतन्त्रको हिमायती मान्छे हो, लोकतन्त्रको लागि जेल गएको मान्छे हो, तर तपाईँहरूको चालाले दुर्घटना गराउनु त्यो बेलाको पात्र प्रवृत्तिले दुर्घटना हुन्छ। मैले योभन्दा पहिला पनि बोल्दाखेरि भनेको थिएँ कि अहिलेको पात्र प्रवृत्तिको कारणले यो दुर्घटना हुन्छ, यसमा छलफल हुनुपर्छ संसदमा। अहिलेको मन्त्रीजीहरूलाई लाग्छ कि हामी नै सर्वस्व, जो I am the state भन्थ्यो लुइस फोर्टिनले, त्यस्तै लुइस फोर्टिनले, किनकि अब अहिले स्वास्थ्यको जम्मै नियुक्ति भएको छ, मैले पहिला पनि भनेको थिएँ, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यस कारण भन्छु, उहाँले कसम खानुहुन्छ कि बाहुन बाहेक कसैलाई एउटा पनि मेन पदमा जान दिन्न, चाहे जे पर्छ पर्छ। यदि प्रधानमन्त्रीले कहानी सुनाउँदै हुन्थ्यो कि सचिव नियुक्ति नगर्दाखेरि उहाँ अनुसारको रुँदै निस्कनुभयो क्याबिनेटबाट, त्यस कारणले मैले बोलाएर भने ल तपाईँले खुसी भयो भन्नुहोस्, म नियुक्ति गर्छु, मेरिटलाई हटाएर पनि जो मेरिटमा कम छ त्यसलाई गर्छु। मेरिटोक्रेसीको क्षयले यो देश कहाँ पुग्छ? मेरिटोक्रेसी हुनुपर्छ। उहाँको डिजी, सचिव या विभिन्न अस्पतालको डाइरेक्टरको नाउँ सुन्दाखेरि आफै थाहा हुन्छ कुन कुन थरको। यहाँ मधेस कुनै भिख माग्न खोजेको होइन, अधिकार माग्न खोजेको। मधेस यही देशको नागरिक हो, खालि नोट र भोट दिनका लागि जन्मेको होइन। नोट भनेको ट्याक्स र भोट दिनको लागि जन्मेको होइन, र तपाईँ 13% देश कब्जा गर्नको लागि जन्मेको होइन। हामी त्यहाँ सिधा कुरा बताउँछु, किनकि उहाँले जुन घरमा बसेर जुन बिचौलियासँग डिलिङ गरिरहेको छ, कुन दिन आयो भने म त्यो सबै फहरिस्त लागू गर्छु। त्यस कारणले काङ्ग्रेसको पदाधिकारी पनि अछुतो छैन। त्यस कारणले बिचौलिया तन्त्रबाट देश बचाउँ। र बिमाको कुरामा अविलम्ब सम्पूर्ण नेपाली जनता जो खास गरी गरिबी रेखा मुनि छ त्यसको स्वास्थ्यको ग्यारेन्टी होस्, त्यसको सम्पूर्ण स्वास्थ्य खर्च सरकारले गराउने जिम्मा लियोस्। बेचारा गाउँमा सिटामोल बिना मर्छ, सहरमा।
मान्य सदस्य, यहाँको समय सकियो।
म आधा मिनटमा सकाउँछु।
1 मिनट 30 सेकेन्ड बढी गइसक्यो।
हस्, धन्यवाद।